निर्वाचन आयोग निर्वाचन सम्पन्न गर्न तयार छ। त्यो प्रयोजनलाई पूर्व तयारी हामीले सुरु गरिसकेका छौँ र त्यसमा हाम्रो सबै कर्मचारी साथीहरू खटिसक्नु भएको छ र सबै जिल्ला निर्वाचन कार्यालय, प्रदेश निर्वाचन कार्यालयमा रहेका मौजुदा सामानको तथ्य र तथ्याङ्क सङ्कलन गर्ने काम हामीले सुरु गरिसकेका छौँ। कतिपय निर्वाचनको सन्दर्भमा आवश्यक सामग्रीहरू हामीले अहिलेको निर्वाचनमा खरिद गर्नुपर्ने छैन र कतिपय सामानहरू झिरामसिना अथवा अलि अलि बढी सामान पनि खरिद गर्नुपर्ला, त्यो पनि मौकैमा पहिचान गर्न पायौँ भने हामीले पूर्ण प्रतिस्पर्धात्मक रूपमा निर्वाचनको सामान खरिद गर्न सक्यौँ भने स्वच्छ, निष्पक्ष, भयरहित निर्वाचन गर्ने र अति मितव्ययी निर्वाचन गर्ने र निर्वाचन आयोगको निष्ठामा कसैले शङ्का गर्ने ठाउँ रहँदैन भन्ने कुरो आयोगले विश्वास गर्छ। अब यसको अतिरिक्त अहिलेको वर्तमान परिवेश कस्तो छ भनेदेखि मुलुकमा पुरै शान्ति सुरक्षाको स्थिति अलिकति खलबलिएको छ। यो सबै हामीले जानेकै विषय हो र सुरक्षाकर्मीहरू बस्ने कति ठाउँमा भवन छैन र सुरक्षाकर्मी परिचालन गर्ने प्रमुख जिल्ला अधिकारीको कार्यालयमा कति ठाउँमा छेदविच्छेद छ, कति ठाउँबाट सेवा प्रवाह सञ्चालन हुन सक्ने अवस्था र स्थिति छैन। हामीलाई भन्दा यो गृह मन्त्रालयलाई अझ राम्रो जानकारी भएको विषय हो। अगाडि गृहमन्त्री बस्नुभएको, के गृह सचिव बस्नुभएको छ, मुसु मुसु हाँस्नु भएको छ, हामीलाई पो जानकारी छ यो विषयमा, तपाईँहरूलाई पनि थाहा छ र भन्ने जस्तो गर्नुभएको छ। अलिअलि हामीले जानकारी पाएको छौँ। त्यसो भए हुनाले सबै ठाउँको सङ्कलन तथ्याङ्क यहाँहरूलाई थाहा होला। तर हामीले उजागर गर्न खोजेको विषय मात्रै के हो भने निर्वाचनको लागि शान्ति सुरक्षा अत्यन्त महत्त्वपूर्ण कुरा हो। शान्ति सुरक्षा बिना निर्वाचन सम्पन्न हुँदैन। कति निर्वाचनहरू सम्पन्न गरिसक्नु भएको मित्रहरू हाम्रै अगाडि हुनुहुन्छ। 2-3 घेरामा हामीले शान्ति सुरक्षा कायम राखेर निर्वाचन गर्नुपर्ने हुन्छ। त्यसको अतिरिक्त सँगसँगै हामीले अहिले निर्वाचन गर्ने प्रयोजनको लागि निर्वाचन स्थल र निर्वाचन केन्द्रको पनि निरीक्षण परीक्षण गरेर केही संशोधन परिवर्तन गर्नुपर्ने भए त्यो पनि हामीले निर्णय गर्नुपर्ने अवस्था र स्थिति छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
र यसरी सुरक्षाको चुनौती हुँदाहुँदै पनि हामीले निर्वाचन नगर्ने अथवा निर्वाचनलाई अलि पछि ढकेल्ने हामीलाई छुट छैन। हामीले तोकिएको समयमा निर्वाचन गर्नै पर्छ। निर्वाचन गर्न आयोग चाहिँ पूर्ण रूपमा तयार छ भन्ने कुरो मैले यहाँहरू सबैमा निवेदन गर्न चाहेँ। र अब यसको अतिरिक्त निर्वाचन प्रयोजनको लागि अति आवश्यक 5-7 वटा बुँदा म पढेर निवेदन गर्छु। त्योभन्दा पछि अनि हाम्रा कमी कमजोरीहरू के के छन्, के के आवश्यकता हामीले आवश्यक महसुस गरेका छौँ र कुन कुन परिपूर्ति भयो भने निर्वाचनमा हामीले सहजता निवारण गर्न सक्छौँ र निर्वाचन सम्पन्न गर्न हामीलाई आवश्यक के अप्ठ्यारो छैन भन्ने सन्दर्भमा निवेदन गर्छु। निर्वाचनका लागि आवश्यक पर्ने स्रोत साधन र जनशक्ति आकलन गरी त्यसको सुनिश्चितताको लागि योजना तर्जुमा एवं कार्यान्वयन गर्ने, मतदान केन्द्रसम्मका लागि आवश्यक पर्ने जनशक्ति र निर्वाचन सामग्री समयमा पुर्याउने व्यवस्था गर्ने, मतदानको लागि योग्यता पुगेका सबै मतदाताले मतदानको अवसर प्राप्त गर्ने गरी मतदाता नामावली तयार गरी मतदान केन्द्रसम्म पुर्याउने, निर्वाचनमा मतदाताको सहभागिता बढाउने र बदर मत सङ्ख्या घटाउने, कानुन बमोजिम दर्ता भएका सबै राजनीतिक दलहरूको सहभागिता हुने र राजनीतिक दल तथा निर्वाचनमा प्रतिस्पर्धा गर्न चाहने स्वतन्त्र उम्मेदवारहरू समेत बिना अवरोध निर्वाध रूपमा प्रचार प्रसार गर्न र आफ्ना विचार राख्न पाउने वातावरण सृजना गर्ने, निर्वाचन कानुन विपरीतका कार्य हुन नदिन यसलाई मितव्ययी, स्वच्छ, निष्पक्ष र विश्वसनीय बनाउन निर्वाचन आचार संहिता तयार गरी पालन गराउने, निर्वाचन पूर्व, निर्वाचन समयमा, निर्वाचन पश्चातका कामलाई शान्तिपूर्ण र भयरहित बनाउन शान्ति सुरक्षाको भरपर्दो प्रबन्ध गर्ने, तोकिएको मापदण्ड पुगेका पर्यवेक्षकबाट पर्यवेक्षण गराई लोकतन्त्रको मर्म बमोजिम निर्वाचन सम्पन्न भएको कुरामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरकारवालाहरूलाई विश्वस्त तुल्याउने। मैले यति निवेदन गर्दै अहिलेको मुलुकको परिस्थिति स्रोत साधनको कमी कमजोरी छ, यो हामी सबैले पहिचान गरेकै विषय हो र मितव्ययी निर्वाचन गर्नुपर्छ भन्ने सन्दर्भमा तपाईँ हामी सबैले बुझेकै कुरा हो। यो प्रयोजनलाई कुन कुन क्षेत्रबाट कुन कुन विज्ञहरूले कसरी आफ्नो विज्ञतालाई चाहिँ तपाईँहरूले प्रयोगमा ल्याउन सक्नुहुन्छ र यसलाई मितव्ययी निर्वाचन गर्न सक्नुहुन्छ भन्ने कुरो यहाँहरूले सल्लाह र सुझाव दिनु भने सो अनुसार गर्न निर्वाचन आयोग तयार छ। र निर्वाचन गर्ने सन्दर्भमा अब हाम्रो अलिकति कमी कमजोरी अथवा अहिले तत्कालै निर्वाचन घोषणा भइसकेको निर्वाचन सम्पन्न गर्ने प्रयोजनको लागि मतदाता नामावली सङ्कलन गर्न थोरै हामीलाई कानुनले अवरोध सृजना गरेको छ। त्यो अवरोधको सन्दर्भमा माननीय मन्त्रीजीसँग मैले व्यक्तिगत रूपमा पनि कुराकानी गरिसकेको छु। उहाँ र नेपाल सरकार यस विषयमा सहयोग गर्न तयार भएको पनि यहाँहरूलाई जानकारी भइसकेको विषय हो। र यो प्रयोजनको लागि एउटा ऐनको एउटा दफामा सामान्य संशोधन गर्ने प्रयोजनको लागि एउटा अध्यादेश ल्याइयो भने भएको ऐन पनि नखलबलिने र निर्वाचन सम्पन्न गर्न पनि हामीलाई अप्ठ्यारो नहुने स्थिति छ। त्यो मैले आफ्नो व्यक्तिगत तर्फबाट सानो मस्यौदा पनि बनाइसकेको छु र यो मस्यौदा पहिला हामी आयोगमा छलफल गर्छौँ, आजै छलफल गर्छौँ र त्यो छलफल गरिसकेपछि छिटोभन्दा छिटो आयोगले निर्णय गरेर साधिकार मन्त्रालयमा पठाउने नै छ र त्यो सरकारले अध्यादेश ल्याइदियो भने हामीले तत्क्षणै मतदाता नामावली सङ्कलन गर्न सुरु गर्छौँ। यसलाई हाम्रो कुनै पनि ठुलो अप्ठ्यारोको रूपमा लिइँदैन। र सोभन्दा बाहेक मन्त्रीज्यूको अर्को जिज्ञासाको विषयवस्तु विशेष विदेशमा रहेका मतदाताहरूको मत सङ्कलन गर्ने सन्दर्भमा अति महत्त्वपूर्ण विषय हो। थुप्रै क्षेत्रबाट यो प्रश्नहरू उठेका छन्। अदालतले पनि विदेशमा रहेका मतदाताहरूको मत सङ्कलन गर्नुहोस् भनेर आदेश दिइसकेको छ। अझ अहिलेको नयाँ पुस्ताले यसलाई त जसरी पनि मतदानको अधिकारबाट वञ्चित गर्नु हुँदैन भनेर उठाएको विषयवस्तु एकदम टड्कार रूपमा हाम्रो सामु छ। यो हुँदाहुँदै पनि हाम्रो स्रोत साधनले कति भ्याउँछ र विज्ञहरूले कसरी सल्लाह दिएर यसलाई विदेशमा रहेको मतदाताहरूको मत सङ्कलन गरेर हामीलाई सहजता प्रदान गर्न सहजता हुन्छ भनेर राय सल्लाह प्रदान गर्नुहुन्छ र भइरहेको मौजुदा कानुनमा के के संशोधन गर्नुपर्छ त त्यो सङ्कलन गर्ने प्रयोजनको लागि। यही बिचौँ बिचौँमा एउटा के निवेदन गरौँ भने त्यो समेतलाई व्यवस्था गरेर हामीले निर्वाचन व्यवस्थापन विधेयक गृह मन्त्रालयमा पठाएको 2 वर्ष भयो। त्यो नै सुरुदेखि नै त्यसको संयोजन मैले आफैले गरेको थिएँ। लगभग 200 पटक हामीले छलफल गोष्ठी सेमिनार गरेर त्यसलाई अन्तिम रूप दिएको थियो र त्यो हुँदाहुँदै पनि अहिले आएको छैन। त्यो ऐन आइदिएको भए केही त्यो विषयलाई सम्बोधन हुन सक्थ्यो। त्यो ऐन आइ नसकेको र तत्क्षणै अहिले विदेशमा रहेको मतदाताहरूको मत सङ्कलन गर्नुपर्ने भन्ने टड्कारो माग रहेको सन्दर्भमा कानुनमा के के समस्याहरू छन्, त्यो बाधा अडचन छन्, त्यो बाधा अडचन र समस्या फुकाउने प्रयोजनलाई कुन कुन कानुन संशोधन गर्नुपर्छ, यो हामीले विज्ञ एउटा टोली बनाउँछौँ, अध्ययन गर्छौँ र अध्ययन गरेपछि त्यो अध्ययनको निष्कर्ष आइसके पछाडि के गर्न सकिन्छ भन्ने कुरो हामीले निष्कर्ष सहितको विषयवस्तुलाई साधिकार मन्त्रालय अथवा माननीय मन्त्रीज्यू समक्ष पेश गर्छौँ र त्योभन्दा पछि के गर्न सकिन्छ। निर्वाचन आयोग काम गर्न कहिले पनि पछि हट्दैन, तर त्यो प्रयोजनलाई स्रोत साधन जुटाउने र आवश्यक कानुनको तर्जुमा गरेर त्यो व्यवस्था गर्ने काम सरकारबाट आयो भने हामीलाई काम गर्न कुनै अप्ठ्यारो छैन, हामी काम गर्न सक्षम छौँ, हामी काम गर्न सक्छौँ भन्ने पनि मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ। र यो तत्कालै अध्यादेश आएर मतदाता नामावली सङ्कलन गर्नुपर्ने चाहिँ हाम्रो अति जरुरी छ। यो छिट्टै गर्नुपर्छ र छिटोभन्दा छिटो हामी गर्छौँ भन्ने कुरो यहाँहरू समक्ष राखेँ। र त्यसै गरी अब आज हामी एकदम प्रारम्भिक चरणमा छलफलमा छौँ, अति प्रारम्भिक चरणमा छौँ र यस्ता छलफल त हामीले सयौँ गर्नुपर्ने हुन्छ। सञ्चारकर्मी मित्रहरूसँग बस्नुपर्ने हुन्छ, सरकारवाला मित्रहरूसँग बस्नुपर्ने हुन्छ, नागरिक समाजका अगुवाहरूसँग बस्नुपर्ने हुन्छ, अथवा राजनीतिक दल र त्यससँग सम्बद्ध व्यक्तित्वहरूसँग हामीले बसेर छलफल गरेर एउटा निष्कर्ष निकाल्नुपर्ने हुन्छ। र यसरी छलफल गरेर निष्कर्ष निकाल्ने प्रयोजनलाई तपाईँ हामी सबैको विशेष योगदान चाहिन्छ। अझ सञ्चारकर्मी मित्रहरूको त यसमा विशेष भूमिका चाहिन्छ। निर्वाचन सम्पन्न गर्ने प्रयोजनलाई अब निर्वाचन आयोग सक्षम रहेछ, निर्वाचन हुन्छ भन्ने कुरो यहाँहरूले समाचार सकारात्मक समाचार सम्प्रेषण गरिदिनु भयो भने समाज त्यतै ढल्कन्छ। तपाईँहरूले निर्वाचन हुन खै भनेर एउटा खैको मात्रै वाक्य राखिदिनु भनेदेखि समाचारमा अलिकति तात्विक असर पर्न सक्छ। त्यसो भए हुनाले निर्वाचन आयोगको निष्ठामाथि शङ्का नगरिकन, कार्यक्षमतामाथि शङ्का नगरिकन यहाँहरूले चाहिँ समाचार सम्प्रेषण गरिदिनुहुन्छ भन्ने कुरो आयोगले विश्वास गर्छ। अब त्यसको अतिरिक्त निर्वाचनको अति कठिन परिस्थिति भनेको निर्वाचनको माहौल पूर्व सन्ध्यामा हामी छौँ, मैले पहिल्यै भनिसकेँ। निर्वाचन व्यवस्थापनको अर्को पाटो हो। निर्वाचनको प्रक्रियाको सन्दर्भमा हामीले आचार संहिता लागू गर्नुपर्ने हुन्छ। आचार संहिता जुन कुनै निर्वाचनमा पनि त्यो आचार संहिता पूर्ण रूपमा कार्यान्वयन गर्न चाहिँ बडो ठुलो चुनौती हो भन्ने कुरो तपाईँ हामीले भोगेकै विषय हो। योभन्दा अगाडि पनि आचार संहिता अनुगमनको संयोजन मैले नै गरेका थिएँ। धेरै ठाउँबाट उजुर आउँथ्यो, अधिकांश उजुरी चाहिँ झुटा फटाइ अथवा एउटाले अर्कोको प्रतिशोध साध्ने प्रयोजनलाई उजुरी दर्ता गरेको हुन्थ्यो र त्यो तथ्यमा बुझ्न जाँदाखेरि केही पनि तथ्यै आउँदैन थियो, वस्तुगत प्रमाण केही पनि हुँदैन थियो। यस्तोमा आयोगलाई अल्मल्याएर उसले चाहिँ उता आचार संहिता उल्लङ्घन गरिरहने, यता आयोग चाहिँ अर्को झुटा उजुरीमा अल्मलियोस्, अनि जो उद्धत छ नि आचार संहिता उल्लङ्घन गर्न त्यो मान्छेले चाहिँ उता आचार संहिता उल्लङ्घन गरिरहने, आयोगले थाहा नपाउने, यो परिस्थिति पनि छ। त्यसकारण असाध्यै जोखिम परिस्थिति हो आचार संहिता कार्यान्वयन गर्ने प्रयोजनलाई। सबै सरकारवाला पक्षहरूले यो आचार संहिता अनुगमन असाध्यै कडाइका साथ गर्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ र आचार संहिता कार्यान्वयन गर्नु पनि पर्छ। आचार संहिता परिपालन गरेन भने त्यो निर्वाचनको कुनै अर्थ हुँदैन। अनुशासनको सीमा र रेखाभित्र दल र प्रतिस्पर्धा गर्ने प्रतिनिधिहरू बस्नु भएन र नबसिकन स्वच्छ र स्वच्छन्द तरिकाले उहाँहरूले निर्वाचनमा भाग लिनु भने त्यसको परिणाम के होला, कस्तो नेतृत्व चयन होला?
झन् त्यसमाथि पनि पुराना दलहरू पनि हामीसँग हुनुहुन्छ, नयाँ आउने दलहरूलाई पनि हामीले राजनीतिक दल दर्ता गरेर उहाँहरूलाई प्रतिस्पर्धा गर्ने मौका दिन्छौँ, दिनुपर्छ। र सबै नयाँ पुराना दलहरूलाई एकै ठाउँमा राखेर समेटेर निर्वाचनमा अगाडि बढ्दाखेरि आउने चुनौतीहरू त सबै छँदैछन् र त्यो सबै चुनौतीलाई हामीले अवसरको रूपमा प्रयोग गरेर निर्वाचन गर्न सकियो भने निश्चित रूपमा हामी निर्वाचन गर्न सफल छौँ, सक्छौँ, सक्षम छौँ, सफल छौँ। अहिलेको नेतृत्वले त्यसमा कुनै कमी कमजोरी हुन दिँदैन। अझ यहीँबाट म हाम्रा कर्मचारी साथीहरूलाई अथवा बाहिर रहनुभएका या अनुपस्थित रहनुभएका कर्मचारी साथीहरूलाई पनि के अनुरोध गर्छु भने आजैका मितिबाट लाग्नुहोस्, तत्क्षणै लाग्नुहोस्। तपाईँहरूले निर्वाचनको सन्दर्भमा गर्नुपर्ने क्रियाकर्महरू के के छन् सबै गर्न सम्पन्न गर्नुहोस्। यो अहिले तत्क्षणै आएको तपाईँहरूले कल्पना नगरेको निर्वाचन हो। यो आएको निर्वाचनलाई तपाईँले अवसरको रूपमा लिनुभयो र त्यही अनुसार कार्य सम्पादन गर्नुभयो भने इतिहासमा तपाईँहरूको पनि त नाम लेखिन्छ नि, तपाईँहरूले पनि त मौका पाए गुनगुनाउने विषय त हुन्छ नि। त्यसो भएको हुनाले यो कठिन छैन, सहज छ। निर्वाचन गर्न हामी सक्षम छौँ र निर्वाचन अनुगमन गर्ने प्रयोजनलाई पनि त्यत्तिकै हामीलाई कठिन छ। कुन कुन ठाउँमा के के भयो भन्ने कुरो सूचना कम आउँछ, नराम्रा सूचना बढी आउँछ, राम्रा सूचना कम आउँछ। राम्रा र नराम्रा सबै संरक्षण गरेर दियो भनेदेखि त हाम्रो निर्वाचन आयोगको कमी कमजोरी कहाँ रहेछ, हामी कहाँनिर सचिनु पर्ने रहेछ र कहाँनिर सच्याउनु पर्ने रहेछ भन्ने पनि हामीलाई राम्रो जानकारी हुन्छ। त्यसो भएको हुनाले यी सबै विषयवस्तुहरूलाई संयोजन गरेर निर्वाचन गर्न निर्वाचन आयोग तयार छ। त्यसको अतिरिक्त यो अघि पनि मैले निवेदन गरेँ, म दोहोऱ्याएर पनि निवेदन गर्छु, सञ्चारकर्मी साथीहरूले, सञ्चारकर्मी मित्रहरूले, नागरिक समाजका अगुवाहरू र कानुनकर्मी मित्र लगायत जो समाजमा उहाँहरूले बोलेको कुरो प्रभावशाली रूपमा बिक्छ, प्रभाव रहन्छ, उहाँहरूले भनेको कुरो समाजले विश्वास गर्छ, मान्छ, सुन्छ, त्यस्ता व्यक्तित्वहरूले यो निर्वाचन चाहिँ पक्कै हुन्छ है भनेर निर्वाचनलाई निर्वाचनमय बनाइदिनु भने निर्वाचन सम्पन्न हुन्छ। जसरी पनि हामी निर्वाचन सम्पन्न गर्छौँ, यो निर्वाचन आयोगको हो, आयोगको अठोट हो, यसलाई कहीँबाट शङ्काको रूपमा नहेर्नु हुँदैन पनि। तर निर्वाचन गर्ने प्रयोजनलाई सबैले सकारात्मक सोच राखेर अगाडि बढ्यौँ भने निर्वाचन सम्पन्न हुन्छ भन्ने कुरो विषयमा आयोग ढुक्क छ। मैले धेरै समय लिइनँ, किनभने हामीले 1 घन्टाको समय मागेका थियौँ। माननीय मन्त्रीज्यूले आफ्नो कार्यभार सम्हालेको चौथो दिन मात्रै धेरै ठाउँमा ब्रिफिङ लिनुपर्ने पनि होला। अब अहिले हामीसँग रहेको मौजुदा ऐन नियमबाट त्यसलाई आयोगले व्याख्या गरेर निकाल्न विदेशमा रहेको मतदाताहरूको मत सङ्कलन गर्न सक्छ कि भन्ने कुरो यो विषय म पनि अध्ययन गरिराखेको छु र विज्ञ साथीहरूलाई नि एकपटक अध्ययन गर्नुहोस् न भनेर भनिराखेको छु। अहिले तत्कालै कायम रहेको ऐनबाट त्यो मत सङ्कलन गर्न सक्ने अवस्था त्यति पोजिटिभली देखिरहेको छैन, कुरो सत्य र प्रश्न भन्नुपर्छ। तर त्यसका केही बाधा व्यवधानहरूलाई हामीले हटायौँ भने र स्रोत साधन जुटाएर हामीले चाहिँ इच्छा शक्ति नै जाहेर गरेर सङ्कलन गर्ने भनेर लागि गऱ्यौँ भने सायद मलाई लाग्छ केही हदसम्म केही ठाउँमा अहिले हामी सक्न सक्छौँ। तर त्यो प्रयोजनलाई एकचोटि कानुनको विज्ञ टोलीबाट पुरा अध्ययन गरेर एउटा सानो रिपोर्ट लिनुपर्छ। यो छिटोभन्दा छिटो हामी उपलब्ध गराउने म चाहिँ प्रतिबद्धता जाहेर गरेँ, होइन। अब यसको अतिरिक्त मैले धेरै लामो समय लिइनँ, मैले सूचना कर्मी साथीहरूलाई विशेष अनुरोध गरिसकेँ। त्यसो भएको हुनाले निर्वाचनको सन्दर्भमा विभिन्न किसिममा विभिन्न समयमा विभिन्न प्रकारका खाल्टाखुल्टीहरू कमी कमजोरीहरू आउन सक्छन्। त्यो आउँदा आउँदै पनि ती समस्यालाई समाधान गरेर हामी अगाडि बढ्न सक्यौँ भने हामी निर्वाचन आयोगको पहिचान खुल्यो, हाम्रो चाहिँ स्वच्छ स्वतन्त्र निष्पक्ष र भयरहित निर्वाचन गर्न सफल भयो भन्ने कुरो देखिने भयो। अनि बाह्य क्षेत्रबाट पनि के हो, अहिलेको निर्वाचन चाहिँ एकदम निष्ठापूर्वक सम्पन्न भएको छ है भन्ने कुरो मूल्याङ्कन गरेर समाचार सम्प्रेषण हुने भयो। र जसरी पनि यो निर्वाचनलाई सम्पन्न गर्नुपर्ने हाम्रो दायित्व भएको हुनाले हामीले होइन छैन किन्तु परन्तु भन्ने कुनै हामीले अवसरै पाउँदैनौँ। त्यो यदि कसैको डिक्सनरीमा छ भने, शब्द छ भने त्यो डिक्सनरी नै एकछिन कुनातिर राखिदिएर काम गर्नुपर्ने अवस्था र स्थिति हो। त्यसो भएको हुनाले मैले धेरै समय नलिइकन अब यो कार्यक्रममा अति व्यस्तताको बावजुद आफूले कार्यभार सम्हालेको थोरै छोटो दिनमै पनि निर्वाचन सम्पन्न गर्नुपर्छ र यो निर्वाचन आयोगलाई आजैबाट तताउनुपर्छ भनेर बडो जिज्ञासा राखेर यहाँ उपस्थित हुनुभएकोमा माननीय मन्त्रीज्यू लगायत गृह मन्त्रालयको टोलीप्रति म हार्दिक आभार र धन्यवाद व्यक्त गर्छु। र यहाँ उपस्थित सबै साथीहरूले आफ्नो तर्फबाट जे सहयोग गर्नुभयो, जसरी यो कार्यक्रम चाहिँ छोटो समयमा एउटा सानो छलफल कार्यक्रमलाई पनि सहजता साथ सफल बनाउनु मेहनत गर्नुभयो, उहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। विशेष गरी सञ्चारकर्मी साथीहरूले हाम्रो छोटो समयलाई पनि एकदम मिठोसँग होइन यो निर्वाचन माहौल त तताउनै पर्छ, बनाउनै पर्छ, निर्वाचन आयोग जानुपर्छ भनेर कति राम्रा राम्रा कार्यक्रम छोडेर पनि निर्वाचन आयोगमा आएर निर्वाचन सम्बन्धी सामग्रीलाई चाहिँ प्राथमिकताका साथ सङ्कलन गर्दै हुनुहुन्छ। उहाँहरूलाई विशेष धन्यवाद र सबै उपस्थितमा धन्यवाद दिँदै यो कार्यक्रम आज चाहिँ यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।